कस्तो लाग्यो तपाईँलाई मुभी पल्साको?
एकदम दामी, एकदम राम्रो।
के मन पर्यो तपाईँलाई पल्सा?
मलाई चाहिँ सबै कुरा मन पर्यो।
लभ स्टोरी।
लभ स्टोरी हरेक कुरा राम्रो।
यस्तो हुँदा हुँदै पनि पलजीको मुभी हेर्न आउनु भएको छ।
उहाँलाई भेट्न खोजिरहेको, भेट्न चाहिँ पाइएको भेट्न चाहिँ पाइएको छैन।
भेट्नु पाउनु भएको छैन?
दामी दामी, खतरा खतरा लाग्यो।
बवाल
खतरा।
एकदम राम्रो, एकदम सबै मन पर्यो, एकदम राम्रो छ। बुढा बुढी ठिटा ठिटी सबै आएर हेरिदिनु होला यो फिल्म, एकदम राम्रो छ। कहीँ कतै नराम्रो केही छैन, सुरुदेखि अन्तिम।
बवाल बवाल।
सब यार यिनीहरू रहेछन् यार,
राम्रो
दामी दामी मुभी चाहिँ दामी,
एकदम बवाल छ, बवाल।
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
एकदम राम्रो लाग्यो। लास्टको
के मन पर्यो हजुर?
सुरुदेखि लास्टसम्म सबै राम्रो छ।
ल राम्रो है, मैले नि हेरेँ सबै।
स्टोरी पनि बब्बाल छ, केमिस्ट्री पनि बब्बाल छ, अनि पल दाईको एक्टिङ एकदम राम्रो छ अरू मुभीमा भन्दा, अनि खतरै छ, बब्बालै छ।
बवाल
बब्बाल छ है, बब्बाल छ, सबैले हेर्न आउनु।
कति राम्रो राम्रो छ,
एकदम राम्रो लाग्यो, इन्डिङ राम्रो लाग्यो, एकदम धेरै राम्रो लाग्यो।
सबैजना आएर हेरिदिनु होला, रिग्रेट हुँदैन कसैलाई।
राम्रो छ,
एकदम बवाल छ, ल बवाल, एकदम कमेडी इमोसनल एकदम बवाल मुभी छ।
एकदम राम्रो
राम्रो छ, राम्रो छ, राम्रो छ। नमस्कार।
राम्रो छ,
बवाल छ, बवाल। केटाको एटिट्युड भनेको चाहिँ त्यतिसम्म
के मन पर्यो हजुर?
एकदम राम्रो।
कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
सबै मन पर्यो, सबै राम्रो लाग्यो।
सबै राम्रो,
सबै राम्रो लाग्यो। आधा घन्टा रुवायो, मजाले रोको। तपाईँ जस्तै।
राम्रो लाग्यो, एकदमै
एकदम राम्रो छ, सबै ठिक छ।
राम्रो लाग्यो।
के मन पर्यो?
लास्टमा आएर पल दाइले चिलो गाडी चढेरै छाड्यो। राम्रो लाग्यो। यस्तो यस्तो भएको छोरो भन्ने मान्छेले लास्टमा चिल्लो गाडी चढेर छोड्यो हेर्नु लास्टमा। एकदम गुड छ एक्टिङ चाहिँ।
पलजीलाई भेटेर कस्तो लाग्यो?
एकदम खुसी। हजुर।
पहिला भेट्नुभएको थियो?
पहिला भेटेको थिइनँ, फर्स्ट टाइम हो। हजुर हजुर, पल चाहिँ देखायो हो।
पल शाह र दीपिकाको जोडी चाहिँ बब्बाल, एन्डिङ झन् राम्रो। त्यसै पनि म दीपिका र हामी परिवारै आएका छौँ। हामी चारजना हो अहिले चाहिँ, हामी म र वाइफसँगै छौँ। छोराछोरी अगाडि गइसक्यो। Just best movie, one of the best movie in Nepal film. पलजीको acting
पलसँग भेट्ने उहाँको चाहना चाहिँ पुरा भयो।
त्यो पनि थियो मेरो, अनि मलाई एकदम मनपर्ने हो। अनि मेरो टिकटक आइडी पनि पलै छ। सो हो, मैले तपाईँलाई राम्ररी चिन्छु, मैले नभेटे पनि तपाईँ पलजीको एउटा भिडियो पनि छुटाएको छैन। हो, चिन्छु म तपाईँलाई। हस्, welcome.
राम्रो छ, राम्रो, एकदम राम्रो लाग्यो।
मन धेरै राम्रो लाग्यो।
के मन पर्यो?
Ending part
एकदम राम्रो लाग्यो दाइ, लास्टको इन्डिङ।
पलजीलाई आज भेट्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो मलाई भेट्न पनि मध्य। पहिला देखाएको थिएन। हजुर।
के भन्नुहुन्छ पलजीलाई?
अब फेरि फेरि यस्तै राम्रो राम्रो रिलिज गर्नु होला भन्न चाहन्छु।
Not bad, entertaining.
राम्रो छ, राम्रो, बवाल छ है, राम्रो छ,
बवाल छ, पलको बवाल छ।
फिल्म एकदम बवाल छ, सबैजना आएर हेरिदिनु होला।
लभ स्टोरी चाहिँ मन पऱ्यो।
सिङ्गो टिम यहाँ छ र पलजी हामीसँग हुनुहुन्छ। आज पलजीबाट सुरु गरौँ। पलजी, के छ दर्शकले मायावीलाई लिएर के भने, तपाईँलाई के भने?
होइन, एकदमै उहाँहरूले उत्साहजनक उपस्थिति थियो होइन। अनि पहिलो सोमा नै उहाँहरूले देखाएको यो मायालाई चाहिँ हामी एकदमै thank you भन्छौँ उहाँहरूलाई। अनि आज पहिलो मन्दिर पशुपतिनाथ जानुभएछ र दोस्रो मन्दिर हलमा आएर चाहिँ फिल्म हेरिदिनु भएको छ, मायावी हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण हामी टिमलाई बधाई छ र सम्पूर्ण दर्शकलाई एकदमै धन्यवाद।
बल्ल अब तपाईँको के भन्छ, तिनजनाको बल्ल भेट भयो।
हजुर।
अस्ति भेट्नु पाएन। अस्ति प्रिमियर कति मिस गर्नुभयो?
मैले अति मिस गरेँ। रोल्पाको खुङ्ग्री भन्ने ठाउँमा थिएँ म, त्यहाँबाट चाहिँ म एकदमै लाइभ हेरिरहेको थिएँ सबैको होइन।
जो लाइभमा हुनुहुन्छ, जसको स्टोरी छ त्यो पोस्ट रिपोस्ट गर्दै थिएँ मैले, एकदमै सबैलाई सोधिरहेको थिएँ कस्तो भयो फिल्म, कस्तो लाग्यो तपाईँहरूलाई सोधिरहेको थिएँ। मिस त भइहाल्छ नि अभियसली। हजुर
दिपिकाजी, यत्रो समयपछि फेरि कमब्याक गर्दै गर्दा दर्शकहरूको रेस्पोन्स कस्तो आइरहेको छ, के भन्नुभयो दर्शक तपाईँहरूलाई?
हजुर, दर्शकहरूले चाहिँ एकदमै हुन्छ नि, कथा एकदम मजाले बगेको पाएँ भन्नुभयो, जुन कुरा एकदमै राम्रो लाग्यो। सबै पात्रलाई एकदम रिलेट गरेँ भन्नुभयो, त्यो पनि एकदम खुसी लाग्यो। म इन्डिभिजुअल भन्दा पनि सबैजनाको काम मन पराइदिनु भयो, त्यसमा म एकदम धेरै खुसी छु।
अब यो फिल्म विशेष गरी हाम्रो समीमजीको लागि स्पेसल छ, किनकि डेब्यू फिल्म हो।
हजुर,
यत्रो भिडभाड दर्शकको बिचमा आउनुभयो, कस्तो हुँदो रहेछ?
रमाइलो लागिरहेको छ।
बधाई छ, बधाई छ, बधाई छ।
कङ्ग्रेचुलेसन समीम है।
Thank you, thank you so much. त्यस रेस्पोन्स एकदम राम्रो लाग्यो, माया जुन दिनुभयो एकदम राम्रो लाग्यो। अनि जुन जुन किसिमले सबै टिमलाई नै एउटा उहाँहरूको एकदमै राम्रो रेस्पोन्स देखेर, एन्टायर फिल्मलाई नै राम्रो रेस्पोन्स देखेर चाहिँ एकदम खुसी लागेको छ। म आफ्नो एज अ डेब्युटेन्ट भन्दा पनि एन्टायर फिल्मलाई नै माया गरेको मैले पाएँ र सुरुबाट लास्टसम्म नै बाँधिएको र ट्विस्टमा ट्विस्ट भएको भएर झन् मजा आएको भन्ने खालको रेस्पोन्स चाहिँ मैले पाएँ।
सुशील सिटौलाजीले दर्शकलाई रुवाउनु भयो भन्नुभयो दर्शकहरूले यो क्यारेक्टरले। तपाईँले पनि दर्शकहरूसँग गएर प्रतिक्रिया लिनुभएको थियो, के भन्नुभयो दर्शकहरूले तपाईँलाई?
त्यो त हामीले त तपाईँको खुट्टा भनौँ न, तपाईँ चाहिँ एउटा ह्यान्डिक्याप हुनुहुँदो रहेछ भन्न सोचेको थियौँ, तर तपाईँ हुनुहुँदो रहेन रहेछ भनेर भन्नुभयो होइन।
खुट्टा रहेछ।
तपाईँले भन्नु, तर उहाँले एकदमै इन्टरटेनमेन्ट गर्नुभयो, जतिजनाले हेर्नुभयो एकदमै राम्रो छ, सबैजनाको राम्रो छ भन्नुभयो र सबैजना आज प्रतीक्षा गरिराख्नु भएको थियो पलजीलाई होइन, र उहाँ आइ पनि सक्नु भएको छ र सबैजनाले फिल्म हेरेर एउटा राम्रो रेस्पोन्स दिइराख्नु भएको छ प्रिमियरदेखि नै भनौँ न।
प्रोड्युसर साहब कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब सबैतिरबाट राम्रो भइरहेको छ। भर्खर पनि हाम्रो 300-400 बढेको छ होइन, अब यसै गरी बढ्दै बढ्दै
ओके,
वाह,
जानेछ।
जाओस्
दामी दामी।
अब एकदम सबले माया गरिदिनुहुन्छ। आज अब शिवरात्रि, धेरैजना त पशुपतिमै हुनुहुन्छ होला।
हजुर हजुर।
अब भोलिदेखिबाट हाम्रो अझै आज 300-400 भयो, भोलि 20-50 सौ गर्दै बढ्दै जान्छ।
राम्रो फिल्म चाहिँ दर्शकले मन पराउन थालेपछि बिस्तारै बढिहाल्छ।
बढिहाल्छ।
राजाराम दाइले त भयङ्कर असम्भव भन्नुभयो धेरै दर्शकको मैले प्रतिक्रिया दिँदाखेरि। बेस्ट।
अलवेज बेस्ट है दाइ।
म अलवेज बेस्ट हो। धन्यवाद दर्शकहरूलाई, मन पराइदिनु हो सम्पूर्णलाई। अब मेरो इन्डिभिजुअल मात्रै नभएर सम्पूर्ण कलाकारको एकदम टोटल चाहिँ नि फिल्मै राम्रो भनेर सबैले रिभ्यू गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट अलिकति मैले महसुस गरेको चाहिँ नि जुन अरू अरू फिल्मको चाहिँ नि प्रचार प्रसार एकदम व्यापक भएको थियो, अब हाम्रो चाहिँ विभिन्न कारणले गर्दाखेरि अब यसको निर्देशकै अर्को फिल्मको सुटिङमा व्यस्त हुनुहुन्थ्यो, पलजी अर्को सुटिङमा व्यस्त, अनि यस्तै यस्तै कारणले गर्दा हामीले त्यति पब्लिसिटीमा खट्न पाएका थिएनौँ। तर जुन हामीले प्रिमियर गऱ्यौँ, प्रिमियर पछि त्यसका क्लिप्सहरू, भिडियोहरू, अन्तर्वार्ताहरू हेरेपछि दर्शकहरूले अहिले धेरै नै यति चाँडो यतिका दर्शक आउनु भनेको यो एउटा राम्रो पोजिटिभ साइन हो। यसलाई अझ पब्लिसिटीले राम्रो हुन्छ भन्ने विश्वास ल्याएको छु।
त्यो पब्लिसिटी गरेको छैन भन्नै मिल्दैन। पलजीले हरेक महोत्सवमा जाँदाखेरि मायावीको यति पब्लिसिटी गर्नुभएको थियो कि एकदम खटिनु भएको थियो, त्यो चाहिँ हामीले देखेको थियौँ। एक्लै भए पनि जुटिराख्नु भएको थियो पलजीले।
म चाहिँ त्यो महोत्सवमा नगए भएर देखिनँ मैले।
इन्टरभ्यू
अस्ति पलजीले हुन्छ नि दिपिकाजी त्यस्तो बेहुली बनेर बस्नुभयो, अब बेहुला नै मिसिङ भने जस्तो भयो होइन, तपाईँले कतिको मिस गर्नुभयो बेहुली त्यसरी पल्टेको देख्दा?
मैले सेकेन्ड बेहुलालाई जिम्मा दिएको थिएँ, सेकेन्ड बेहुला हुनुहुन्छ यहाँ, त्यही भएर ढुक्कले बसिरहेको थिएँ म चाहिँ होइन,
यो चाहिँ हाम्रो गोप्य वार्तालाप भएको थियो यसमा चाहिँ।
किन सिङ्गल बेहुला भएको चाहिँ म आउनै पर्थ्यो, दोस्रो बेहुला तेस्रो बेहुला यहाँ हुनुहुन्छ होइन, सो जिम्मा दिएको मैले केही दिनलाई।
हजुर, तपाईँलाई चाहिँ पर्सनल्ली के लागिरहेछ दर्शकहरूले तपाईँको जोडी दिपिकाजीसँग कतिको खुलेर मन पराइराख्नु भएको छ जस्तो लाग्छ?
पराउनु भएको छ, त्यो हेर्दै थाहा हुन्छ मान्छेहरूले चाहिँ हुन्छ नि, अब त्यो उहाँहरू हाम्रो खुसीमा हाँस्नु भएको छ, हाम्रो दुःखमा रुनु भएको छ भनेपछि त अभियसली मन पराउनु भएको छ उहाँहरूले।
दुःखमा रुनु भएको छ।
हजुर, ओके। जस्तै त्यो रोमान्स गर्दा जुन हामीले रोमान्स देख्यौँ तपाईँ र दिपिकाजी बिचको होइन, तपाईँले माइन्डमा दिवाकर दाईलाई सम्झिँदै रोमान्स गर्दै गरे जस्तो लाग्यो मलाई चाहिँ, हो पलजी?
लगभग त्यस्तै त्यस्तै हो। दिवाकर दाइले कसरी उहाँलाई चाहिँ माया गर्नुहुन्छ होला होइन, कसरी आफ्नो मनका कुरा व्यक्त गर्नुहुन्छ होला, त्यो सोच्दै मैले गर्थेँ, तर किस चाहिँ मैले गर्नु पाएन। उसले समीमले चाहिँ मजाले
त्यही त तपाईँले गर्ने बेलामा दिवाकर दाइले कट भन्नुभएको थियो अरे हो।
लाइटिङ आयो, लाइटनिङ लाइटनिङ पनि।
जस्तै पलजी रोमान्सको टिप त यता हजुरले लेजेन्ड हुनुहुन्छ राजेन्द्र सरबाट पनि लिन सक्नुहुन्छ नि त।
हजुर राजन सर, खै राजन सर कहाँ हुनुहुन्छ?
राजाराम
राजन सर
को राजन?
राजाराम,
अब यो रोमान्स गर्दा चाहिँ पलजीलाई सल्लाह दिन्छु, अनम्यारिड केटीलाई गर्नु। त्यो दिपिकासँग गर्दाखेरि डराइरहने कि दिवाकरजीले के भन्ला, माइन्ड गर्ला कि
होइन, हामीलाई एकदम फ्री छोड्नु भएको थियो उहाँले, फ्री छोड्नु भएको थियो एकदमै।
त्यो फिलिङ हुन्छ।
राजाराम सर उहाँ थ्योरी भन्दा नि प्र्याक्टिकलमा
बिलिभ गर्नु।
यता दिपिकाजी, धेरै पछाडि होइन यसरी हल दौडिराख्नु भएको छ आज होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजुर। मलाई त एकदमै
दर्शकहरूसँग डर लागे जस्तो भएको छ कि एकदम खुलेआम तपाईँ इन्जोय गर्नु?
होइन, खुलेआम नै इन्जोय गरेको छु। डर त अलिकति अब के होला भन्ने कुरा सुरुमा त डर भइ नै हाल्छ, मलाई पनि त्यस्तै भएको थियो। तर भित्र आइसकेपछि जुन खालको प्रतिक्रिया उहाँहरूबाट पाएँ नि, त्यो चाहिँ एकदमै एक्सपेक्ट नै गरेको थिइनँ कि त्यति राम्रो होला भनेर। सो I'm really happy भन्न चाहन्छु।
तपाईँ चाहिँ प्रोड्युसर जस्तो लागिरहेको छ कि ब्याग एकदम पक्रेर?
ए होइन, यहाँ छ,
यहाँ
यहाँ छ, एकदम इम्पोर्टेन्ट कुरा नै छ। अहिले तपाईँहरूलाई बाहिर दिन्छु, तपाईँहरूको लागि गिफ्ट छ स्पेसल।
एकछिन ल्याउन भनेको दिनु भएन।
शिवरात्रिको प्रसाद त होइन त्यो?
शिवरात्रिको प्रसाद पनि हुनसक्छ।
अनि पलजी, तपाईँले त सुटिङ सेटमा त हङ्गामा मचाउनु भएको छ त।
जस्तै
के गरेको? के गरेको?
के अरे किन
सबलाई झुक्क्याएर रे, अनि त्यसपछि प्र्याङ्क गरेर।
ए यस्तो, ए फिल्मको हाम्रो मायावीमा त्यो रमाइलोको लागि सधैँ दुःखी कति हुने भनेर होइन, हामी मैले सिकेको यहाँबाट, फेरि मेरो आफ्नो मेरो बाउबाट गुरु यहाँ हुनुहुन्छ, मेरो आमा त्यस्तै रमाइलो, फेरि रमाइलो आमा।
हजुर
अनि
हामी यति फनी हुनैपर्छ कि हामीले त दिमाग हँसी ठट्टा गरेर मुड 24 घन्टा चनाको राखेर काम गर्नुपर्छ कि, त्यसले गर्दा डल भयो भने त एक्टिङै डल हुन्छ नि।
त्यो चाहिँ हो।
फेरि अलिकति उहाँले अघि झलक देखाइसक्नु भयो नि, राजेन्द्र दाई राजेन्द्र दाई भन्नु त्यही हो क्या।
अहिले पलजीमा पछि क्या हामीले
प्र्याङ्क मास्टर हुँदैछ।
प्र्याङ्कमा अलिकति अगाडि बढ्दै हुनुहुन्छ पलजी, के छ भविष्यमा प्र्याङ्क मास्टर बन्ने मन छ कि क्या हो?
होइन, दादाले भने जस्तै हामी चाहिँ भित्रदेखि चाहिँ एकदमै रमाइलो हुनुपर्छ, जली हुनुपर्छ, ताकि हामी चाहिँ एक्टिभ हुन्छौँ कि। जब हामी चाहिँ अब चुप लगाएर बसेर एकदमै डिएक्टिभ भएर बस्यो भने चाहिँ सायद काम गर्न पनि गाह्रो हुन्छ र आफ्नो माहौल पनि रमाइलो हुन्न क्या। म चाहिँ आफ्नो माहौल रमाइलो होस्, आफ्नो साथी सर्कललाई चाहिँ रमाइलो होस् भनेर चाहिँ रमाइलो गरिदिन्छु होइन। न कि अब म चाहिँ रमाइलो गर्नुपर्छ भनेर गरेँ होइन कि सबैलाई रमाइलो होस् भनेर चाहिँ यो माहौल तपाईँहरू खुसी हुनुभयो नि त कि होइन। राजेन्द्र सर भन्नुभयो, कसले भन्नुभयो?
कहिलेबाट राजेन्द्र भयो?
अनि अंशु दिदी पनि हुनुहुन्छ यहाँ, अंशु दिदीको पनि एकदम रमाइलो किस्साहरू छ, के भनौँ, कस्तो लाग्यो हजुरलाई?
तपाईँहरू के हो, दिदी भाइ हो कि आमा छोरा हो कि कस्तो रिलेसन हो तपाईँहरू बिचमा?
फिल्ममा?
होइन होइन, रियल लाइफमा चाहिँ।
ए एकदम प्यारो दिदी भाइ, ढोक्ने दिदी भाइ, प्यारो दिदी भाइ हो हामी चाहिँ।
भाइ हो,
दिदीलाई कस्तो लाग्छ भाइ? उहाँले दिदी भन्नुभयो होइन,
राम्रो छ, राम्रो भएर त हिरो बनिरहेछ त, राम्रै छ, ह्यान्डसम छ, राम्रो छ, जली छ,
छोरामा चाहिँ कस्तो हुनुहुन्छ पलजी?
राम्रो। छोरा त A1 छ, छोरा चाहिँ A1 छ, छोरामा चाहिँ नो डाउट।
एवान छोरा हो। ए छोरा एवान।
राजाराम दाई सोच्दै हुनुहुन्छ मेरो छोरा हो नि त भनेर, हो दाइ?
त्यही जिल्लो पर्छु, यस्तो भएको छोरो यस्तो कसरी
यस्तो भएको छोरो यस्तो। हस्, thank you सबैलाई। नजिकको हलमा गएर हेर्नु होला चलचित्र मायावी, हलमा लागिसकेको छ। आफ्नो साथीलाई, आफ्नो सर्कल, आफ्नो फ्यामिलीलाई लिएर जानु होला, त्यही नै भन्न चाहन्छु होइन। लास्टली
सबैजना
पलजीलाई सोधौँ न, मायावीको अर्थ चाहिँ के हो तपाईँको लागि?
त्यस मायावीको अर्थ,
म सधैँ उहाँलाई जिम्मा दिन्छु यो चाहिँ, भन्नुहोस्।
हजुर हो,
मायावीको अर्थको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ तपाईँले।
हजुर।
यो हामीले भनिरहँदाखेरि सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ मायावीलाई लिएर। तपाईँले मायावी कसरी बुझ्नुभयो, अर्को इन्डिभिजुअलले त्यो डिफ्रेन्ट तरिकाले बुझ्न पाउनुहुन्छ। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरूले थ्रु आउट मुभी हेरेर नै आफूले आफ्नो पर्सपेक्टिभ राख्न सक्नुहुन्छ मायावी के हो भनेर। हस्,
हस् हस्,
हस्, thank you.
thank you so much, thank you, thank you.
thank you so much.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो कुराहरू राख्न दिनुभयो र सबै दर्शकलाई फिल्मलाई एकचोटि माया गरिदिनु होला, हेरिदिनु होला र कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
Om नमः शिवाय।
Happy Shivaratri.